ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णमा नारायण। आज हामी कर्मकाण्ड कक्षा अन्तर्गत कक्षा 6 कक्षा 7 को पञ्चदश पाठ अथवा 15औं पाठमा प्रवेश गर्दैछौँ। यहाँ भ्रातृ पूजा विधि भनेर भाइटिका जुन तिहार हामीले मनाउँछौँ त्यसको बारेमा यहाँ उल्लेख गरिएको छ। भ्रातृ पूजा विधि भन्ने बित्तिकै कहिले मनाइन्छ, यसको महत्त्व के छ, कहिलेदेखि मनाउन सुरु गरियो भन्ने कुराको बारेमा यहाँ उल्लेख गरिएको छ। हेरौँ। कार्तिक कृष्ण त्रयोदशी तिथिम आरभ्य भनेको कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिबाट आरम्भ गरेर कार्तिक शुक्ल द्वितीया तिथि पर्यन्तानाम कार्तिक शुक्ल द्वितीया तिथि पर्यन्त पञ्चदिनानि 5 दिनसम्म समूह, त्यो 5 दिनको समूह नि यमपञ्चक शब्देन जायते ज्ञायते, यमपञ्चक शब्दद्वारा ज्ञान गरिन्छ अथवा यमपञ्चक शब्दले बुझिन्छ। एतेषु पञ्चसु दिवसेषु यी 5 दिनमा सायङ्काले गृहात्, सायङ्कालमा गृहात् भनेको घरबाट बहि बाहिर यमाय दीपदानं क्रियते, यमराजलाई दीपदान गरिन्छ साँझमा। अनेन कर्मणा एवास्य पर्वणो नाम यमपञ्चकम, यही कर्म गरिने पर्वलाई नै यमपञ्चक भनिन्छ। पञ्चदिवसेषु 5 दिनसम्म पृथक पृथक कृत्या भवन्ति, फरक फरक कामहरू हुन्छन्। जस्तो यथा प्रथम दिने, प्रथम दिनमा काकाय बलिम दानम, कागलाई बलि दिन्छ, कागलाई भातहरू चढाउने खानेकुराहरू दिने गरिन्छ। द्वितीय दिने दोस्रो दिनमा श्वानाय बलिदानम, कुकुरलाई बलि दिन्छौँ, बलि भन्नाले खानेकुराहरू दिने अनि मालाहरू लगाइदिने इत्यादि कुकुरको पूजा गरिन्छ। त्यसै गरी तृतीय दिने तृतीय दिनमा गोपूजनम, गाईको पूजा गरिन्छ औँसीमा। त्यसै गरी सायङ्काले साँझमा लक्ष्मी पूजनम, लक्ष्मी माताको पूजा पनि गर्दछौँ। चतुर्थे चौथो दिनमा बलि पूजन पूर्वकम गोवर्धन पूजनम, गोवर्धन पूजा गर्दछौँ। त्यसै गरी गाई गोरुको पूजा इत्यादि गर्दछौँ। र पञ्चमी भनेको द्वितीय तिथिमा भगिनी वीर भ्रातृ पूजनञ्च, बहिनी दिदीबहिनी भाइ दाजुभाइ इत्यादि पूजा गर्ने। अब दाजुभाइले दिदीबहिनीको, दिदीबहिनीले दाजुभाइको पूजा गर्ने। यमदूतानां यमुना परिचारिकानां ग्रीष्म यमदूतानां यमुना परिचारिकाणां, यमदूतका अथवा यमुना परिचारिकाणां, यमुनाका परिचारिकाहरू जो घुम्दछन्, काक श्वान गोबलि गोवर्धनादीनां पूजां विधाय, यिनीहरूलाई पूजा गरेर ब्रह्माण्ड स्थितान पदार्थान प्रति, ब्रह्माण्डमा स्थित भएका पदार्थप्रति कृतज्ञता ज्ञापन संस्कृतेः विकासोत्र दृश्यते, कृतज्ञता ज्ञापन गर्ने जुन एउटा संस्कृति छ त्यसको विकास भएको देखिन्छ। दीपमालिकाद्वारा प्रकाश माध्यमेन, त्यसको प्रकाशद्वारा अन्धकार ज्ञान, अन्धकार इत्यादि घटाउने, अन्धकार रूपी ज्ञान, अज्ञान, अन्धकार, अज्ञान, भ्रम आदिलाई हटाएर निराकरणाय भनेको हटाएर प्रकाश रूप ज्ञानस्य आवश्यकता, प्रकाश रूपी ज्ञानको आवश्यकताप्रति चेतनाया जागृति, चेतनाको जागृति गराउँदछ। भवति भनेको हुन्छ, चेतना जागृति हुन्छ। भ्रातृपूजाया भाइको पूजा गर्नाले भ्रातृ भगिन्योः आत्मीयत्वं, दाजुभाइ दिदीबहिनीसँगको आत्मीयता, प्रेम भावश्च, प्रेमको भाव पनि प्रकटितो भवति, प्रकट हुन्छ। न केवलं भ्रातृभगिन्यादीनाम् अपि तु पशुपक्षिणां प्रति प्रकृतिं प्रति, न केवल दाजुभाइ दिदीबहिनीप्रति मात्रै होइन, पशुपक्षीप्रति पनि अनि प्रकृतिप्रति पनि प्रेम होस् भनेर सद्भावना सदाचारश्च प्रदर्शितो भवति, सद्भावना र सदाचार प्रदर्शित हुन्छ। पूजा सामग्री, अब पूजा सामग्री के के चाहिन्छ भनेर लेखिदिएको छ। त्यसपछि अब अरू थोरै तल सार्नुहोस् त, हो ठिक छ। पूजा सामग्री भयो। अब भ्रातृ पूजा विधि।
थाहा छैन गुरु।
ठिक छ, आइरहेछ, हुन्छ। भ्रातृ अथ भ्रातृपूजा विधि। कार्तिक शुक्ल द्वितीयायाम, कार्तिक शुक्ल द्वितीयाको प्रातः बिहान स्नानादिकं समाप्य, स्नान आदि समापन गरिसके पश्चात पूजा सामग्री सम्पाद्य, पूजा सामग्री सम्पादन गरेर शुद्धासने उपविश्याम्याचम्य भनेको शुद्ध आसनमा बसेर आचमन गर्ने, दीप प्रज्वाल्य दीप प्रज्वलन गर्ने, कर्मपात्र बनाउने, प्रतिज्ञा सङ्कल्प गर्ने, प्रतिज्ञा सङ्कल्पं कुर्यात् भने प्रतिज्ञा सङ्कल्प गर्नु। अब शिक्षण निर्देशन भनेर चाहिँ यसो सिकाउन खोजिएको के भनेको छ भने भ्रातृपूजायां प्रयुक्तानां मन्त्राणां, भ्रातृपूजा गर्दा प्रयुक्त भएका मन्त्रहरूलाई शुद्ध चरणाय प्रेरणां कुरुत, शुद्धसँग उच्चारण गर्न प्रेरणा दिनु। विद्यार्थिनाम आचार्य कल्पयित्वा, विद्यार्थी आफैले आचार्य कल्पना गरेर भ्रातृपूजा विधि सम्पादनार्थम उत्प्रेरयत, हजुरहरू आफैले पनि यो पूजा विधिलाई सम्पादन गर्नलाई उत्प्रेरणा दिनु भन्ने कुरो भयो। यो एकदमै राम्रो सुझाव दिए, हजुरहरू आफैले पनि सिक्दै हुनुहुन्छ। अब यहाँ सङ्कल्प लिने, हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु आदित्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु भनेर अब गोत्र नाम भनेर मम भन्ने, त्यहाँ अब पूर्व सङ्कल्प भनेपछि अगाडि हामीले एकचोटि पढिसकेका हुन्छौँ, नभए सुरुदेखि पढ्दै जानुपर्ने हुन्छ। मम भ्रातृ भातुश्चायु, भ्रातु भनेको भाइको, आयु भनेको आयु भइहाल्यो, आरोग्य भनेको स्वास्थ्य, ऐश्वर्य भनेको ऐश्वर्य भइहाल्यो, ऐश्वर्यादय अभिवृद्ध्यर्थम, ऐश्वर्यादि अभिवृद्ध्यर्थम भनेको ऐश्वर्यादयाद्यभिवृद्ध्यर्थम भ्रातृपूजन कर्माङ्गत्वेन दीपकलश गणेश पूजनपूर्वकं यम यमुना यमदूत सूर्यादि नवग्रह मार्कण्डेयाद्यष्ट चिरञ्जीवीनां पूजनम् अहं करिष्ये। तथा अर्घ्यस्थापनपूर्वकं नमोस्तुनन्ताय सहस्रमूर्तये भन्दै यो मन्त्र पढ्ने। अनि दीपं भूरस इत्यादिना कलशं भूरस भूमिरस विधिरस विश्वदाय विश्वस्य भुवनस्य भनेर भूमि पूजा गर्दै कलशको पूजा गर्ने विधि छ। अगाडि नै हामीले त्यो कलश गणेश पूजा विधि सिकेका छौँ, त्यसले गर्दा यहाँ संक्षिप्त भनिदिए।
यो सङ्कल्प चाहिँ दिदी बहिनीले लिने हो कि हामीले लिने हो?
हजुर,
यो सङ्कल्प दिदी बहिनीले लिने हो कि दाजुभाइले लिने हो त सङ्कल्प?
दिदीबहिनीले लिने सङ्कल्प हो, दिदीबहिनीले पूजा गर्ने हो खासमा। त्यसले गर्दा दिदीबहिनीले लिएर अनि सङ्कल्प लिएर पूजा गर्नुहुन्छ। पूजा गरिसकेपछि अनि यहाँनिर गणानाम त्वेति गणेशम गणानाम त इत्यादि मन्त्र पढेर गणेशको पूजा गराउन लाउने। यथाविधि सम्पूज्य कलशे सूर्यादि नवग्रहाणाम, कलशमै सूर्यादि नवग्रहको पनि पूजा गराउने, मार्कण्डेय अष्ट चिरञ्जीवीहरूको पनि पूजा गराउने, गणपत्यादीन पञ्चायतन देवताको पनि पूजा गराउने, सूर्यादि देवताको पनि, अग्न्यादि ईश्वरादि अग्नि देवताको, रुद्रादि गौर्यादि षोडश मातृकाहरूको सबैको पूजा गराइदिने। ततः अब मुख्य देवतायाम यम पूजने, मुख्य देवताको रूपमा यमलाई सम्झेर पूजा गर्ने। षड्दलाष्ट दल पृथिव्यात्मकं पिष्टं निर्माय, भुइँमा अष्टदल अथवा षड्दल इत्यादि केही लगाएर त्यहाँनिर तत्रासने त्यहाँ आसन राखेर ओम मनोज्योतिरिति मन्त्रेण प्राणान् प्रतिष्ठाप्य प्राण प्रतिष्ठा इत्यादि गराएर यमं संस्थाप्य पूजयेत्, यमलाई संस्थापन गर्ने। यम प्रतिमा प्रसङ्गे बीजपुरे अक्षोटके, बीजपुरे एउटा केही बिउ ज्यामिरहरू यस्तो केही राख्ने अथवा अक्षोटको ओखरहरू केही राखेर पूजा गरिन्छ। दुनामा ओखरहरू राखेर दैलाको छेउमा त्यहाँ यमको पूजा गर्ने र यम स्वरूपं भावयित्वा पूजयन्ति जना, यम स्वरूप मानेर त्यहाँ पूजा गर्ने अथवा अष्टदले यम प्रतिमायाम एउटा फलामको प्रतिमालाई स्थापना गरेर पूजा गर्न सकिन्छ। संस्थाप्य पूजयन्ति। पूजन क्रमश्च यथा, यसको पूजन क्रम यस्तो छ। थोरै तल सारिदिनु त। अथवा ध्यानं, पहिले ध्यान गर्ने, खुलिएर ध्यान गर्ने। ॐ मेघश्यामं प्रसन्नास्यं नानालङ्कारसंयुतं महेशस्तं दण्डधरं भूतानां कर्मसाक्षिणं नानारूपधरैर्दूतैः पितृभिरपि पूजितं श्वेत भन्नु श्वेरवस्त्रधरं देवं लोकनाथं भजेत् यमम् इति ध्यात्वा भो यम इहा गच्छे या तिष्ठेत्यावाहये भनेर यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् भनेर यसरी आह्वान गर्ने। आसन कुशको टुक्रो राखिदिने। अब ॐ नानारत्नसमायुक्तं कार्तस्वरविभूषितम् आसनं देवदेवेश प्रीत्यर्थं प्रतिगृह्यताम्। आसनं समर्पयामि यमाय नमः भनेर आसन चढाइदिने। त्यसपछि पाद्यं पाउ धुने जल। ॐ पाद्यं गृहाण देवेश सर्वक्षेम समर्थभो भगत्या समर्पितं देव लोकनाथ नमोस्तुते। पाद्यं समर्पयामि, सरस्यौँ जल इत्यादि चढाइदिने। अर्घ्य अब ॐ एहि मार्तण्ड जपा सहस्त यमान्तकालो कधरा मरेश भ्रातृद्वितीया कृतदेव पूजा गृहाणाचार्यं भगवन् नमस्ते भनेर अर्घ्य चढाइदिने। अझै मन्त्र रहेछ। त्वं कर्म साक्षिभूतानां शुभाशुभ विचक्षकः गृहाणार्घ्यं धर्मराज वैवस्वत नमोस्तुते। अर्घ्यं समर्पयामि यमाय नमः भनेर यमलाई अर्घ्य चढाइदिने। त्यसै गरी आचमनम, आचमन जल, शुद्ध जल थोरै आचमनका लागि मुख चुट्नलाई भनेर चढाइदिने। ओम कपुरहरू राखेर अनि ल्वाङ सुकमल इत्यादि राखेर पनि बनाउन सकिन्छ आचमन जलमा। कर्पूरवासितं तोयं मन्दाकिन्या समारितम् आचम्यतं जगन्नाथ मया दत्तं हि भक्तितः। आचमनं समर्पयामि यमाय नमः। अब पुनरात्मनियम, पुनराचमन। ॐ गङ्गा सरस्वती रेवा पयोष्णी नर्मदा जलै स्नापितासि मया देव ततः शान्तिं कुरुष्व मे। पुनराचमनीयं समर्पयामि यमाय नमः। पुनराचमन गर्ने। पञ्चामृतमा पञ्चामृत चढाउने। ओं परमानन्दबोधाब्धि निमग्न निजमूर्तये साङ्गोपाङ्गमिदं स्नानं कल्पयाम्यहमीशते। पञ्चामृतं समर्पयामि यमाय नमः भनेर चढाउने। गङ्गोदक स्नानं, गङ्गाजल, शुद्ध जल चन्दन इत्यादि हालेर मिसाएर। ॐ कपूरैलासमायुक्तं सुगन्धिद्रव्यसंयुतं गन्धोदकेन स्नपनं स्नानार्थं प्रतिगृह्यताम्। ॐ गन्धोदक स्नानं समर्पयामि यमाय नमः भनेर चन्दन जलहरू चढाइदिने। अब फेरि पुनः शुद्धोदक स्नान, फेरि शुद्ध जलले स्नान गराउने। ॐ परमानन्द बोधाब्धि निमग्न निजमूर्तये साङ्गोपाङ्गमिदं स्नानं कल्पयाम्यहमीशते। पुनः शुद्धोदक स्नानं समर्पयामि यमाय नमः भनेर वस्त्रयुग्मं वस्त्रहरू चढाइदिने। ॐ सर्वभूषाधिके सौम्ये लोकलज्जा निवारणे मयोपपादिते तुभ्यं वाससि प्रतिगृह्यतां। वस्त्रयुग्मं समर्पयामि यमाय नमः भनेर वस्त्र चढाइदिने। त्यसरी पुष्पं फुल चढाउने। अब ॐ सेवन्तिका वकुलचम्पकपाटलाब्जै पुन्नागजादिकरवीरलशालपुष्पै बिल्वप्रवालतुलसीदलमालतीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। पुष्पं समर्पयामि यमाय नमः भनेर चढाउने। त्यसै गरी ततो यमदूतान् पाद्यादि उपचारै सम्पूज्य प्रार्थये। यमदूतलाई पाद्यादि उपचारद्वारा पूजा गरेर प्रार्थना गर्ने यमदूत प्रार्थना। ॐ नमोऽस्तु यमदूतेभ्यो बलिनां ये महाबला मनोनीलाक्रान्तवेगा पाशमुद्गरधारिणा मम सौख्यकरा सन्तु पीडयन्तु न मां क्वचिद् ममापचरितं सर्वं विस्मरन्तु दयालव। ॐ ततो यमुनां पाद्यादिभिः सम्पूज्य प्रार्थयेत्। यमुनाको पाद्यादिद्वारा पूजा गरेर प्रार्थना गर्ने। यमुना प्रार्थना, यमुनाको प्रार्थना। अब ॐ यम स्वसुर नमस्तेस्तु सूर्यपुत्री नमोस्तु ते। लोकमातर नमस्तेस्तु नमस्ते विष्णुवल्लभे। वरदा भव मे नित्यं यमुने लोकपूजिते। ततः यमुना परिचारिकां पूजयित्वा प्रार्थये। प्रार्थना गर्ने। अब यमुना परिचारिका प्रार्थना, यमुनालाई प्रार्थना गर्ने। यमुना भनेको चाहिँ दूतहरूकै यमका वरपर कुद्ने, समाचारहरू सुनाइदिने। त्यसले गर्दा उनलाई खुसी बनायो भने राम्रो शुभ समाचार लगेर सुनाउँछिन् भनेर। पूजयामि नमस्तुभ्यं यमुना परिचारिकां क्षमस्व मम कल्याणी यमुना परिचारिके भनेर पूजा गर्ने। त्यसपछि प्रार्थनापूर्वकं पुष्पं समर्पयामि, पुष्प चढाउने। अब धूपं, धूप चढाउने, अब धूप बाल्ने, बाटेको धूपहरू। ॐ वनस्पतिरसद्भूतो गन्धाढ्यो गन्ध उत्तम आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। धूपं समर्पयामि यमाय नमः। अब दीप बाल्ने। ॐ आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहं। दीपं दर्शयामि यमाय नमः भनेर दीप चढाउने। त्यसै गरी नैवेद्यं, नैवेद्य। अब ॐ अन्नं चतुर्विधं स्वादु रसैः षड्भिः समन्वितं भक्ष्यभोज्यसमायुक्तं नैवेद्यं प्रतिगृह्यताम्। ॐ नैवेद्यं समर्पयामि यमाय नमः। आचमनीयम्, आचमन जल चढाउने। अब गन्धतोयसमायुक्तं कर्पूरादिसुवासितम् आचम्यतां धर्मराज मया दत्तं हि भक्तितः। आचमनीयं समर्पयामि यमाय नमः। फलं, फल चढाउने। अब अहम् इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेज्जन्मनि जन्मनि। फलं समर्पयामि यमाय नमः। ताम्बूलं पुगीफलं शताम्बूलं नागवल्लीदलैर्युतम् एलाचूर्णादिसंयुक्तं ताम्बूलं प्रतिगृह्यतां। ताम्बूलं समर्पयामि यमाय नमः भनेर त्यसरी गर्ने। दक्षिणा। अब ॐ हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसो अनन्तपुण्यफलदमतः शान्तिं प्रयच्छ मे। दक्षिणाद्रव्यं समर्पयामि भनेर यमाय नमः यमराजलाई पूजा गर्ने। त्यसै गरी तलतिर अब सार्नु निराजनम आरतीहरू गर्ने। अब ॐ पञ्चवर्ति समायुक्तं घृतेन ज्वलितं मया आरार्तिकप्रदानेन सन्तुष्टो भव सर्वदा। चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। नीराजनं समर्पयामि यमाय नमः भनेर यमलाई पूजा गर्ने। पुष्पाञ्जलि फुलहरू चढाउने। अब धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहि मां किङ्करै सार्धं सूर्यपुत्र नमोऽस्तु ते। सौम्यानां सौम्यरूपाय पापीनां क्रूररूपिणे अखर्व गर्वशमन काल काल नमोऽस्तु ते। पुष्पाञ्जलिं समर्पयामि यमाय नमः। अब मार्कण्डेय अष्टचिरञ्जीवीनां पूजां विधाय प्रार्थयेत्। मार्कण्डेयो बलिर्व्यासो हनुमां स विभीषण कृपो द्रोणी परशुरामो चाष्टैते चिरजीविन। ॐ मार्कण्डेय महाभाग सप्तकल्पान्त जीवन चिरजीवी यथा त्वं तथा मे भ्रातरं कुरु। ॐ अज्ञानतिमिरे मग्नं जगदज्ञानैकचक्षुषा उद्धृतं येन मुनिना तस्मै व्यासाय ते नमः। ॐ सर्वोपकरणे शक्तं रामं शस्त्रं भृताम्बरं पितृचित्तानुगं विप्रं पूजयामि नमोऽस्तु ते। ॐ ब्राह्मणाय नमस्तुभ्यं द्रोणाचार्यसुताय वै वेदवेदाङ्गपूर्णाय अश्वत्थाम्ने नमो नमः। ॐ सप्तर्षिप्रवरं देवं वीरं विप्रस्वरूपिणं कृपं नमामि सततं वरदो भव सर्वदा। ॐ बलिराज नमस्तुभ्यं नमस्ते विष्णुवल्लभ भविष्येन्द्रसुराराते वरदो भव सर्वदा। ॐ राजैकभक्तमुकुटे रत्नज्योतिस्वरूपिणे भविष्यद्ब्रह्मणे तुभ्यं नमो हनुमते नमः। ॐ विभीषण नमस्तुभ्यं नमस्ते सुरसत्तम राजभक्त नमस्तुभ्यं पाहि मां सर्वदा नग। ॐ जटिला मश्रुला दक्षा स्वग्धमन्यस्थितरूपिणा मम पापहरा सन्तु सोमसूर्याग्निवर्चसा यथास्ति यमुना देवी यमेयं भ्रातृशालिनी तथा मे भ्रातर सन्तु प्रति जन्मसु सुव्रता। ओम जय जय भन्नु पर्यो। ओम इति साम्प्रार्थ्य भनेको यसरी पुष्पाञ्जलीहरू चढाउने सुव्रता भनेर पुष्पाञ्जलिं समर्पयामि आवाहित स्थापित देवी देवताभ्यो नमः भनेर चढाएर फेरि लोमसलाई पूजा गर्ने र प्रार्थना गर्ने। ओम लोमसं सततं नौमि पूजयामि पुनः पुनः ऋल्लोमदर्शनात्तस्य ब्रह्मसङ्ख्यानुमीयते बकदालभ्यमुनिं नौमि शान्तं सङ्गतमानसं यस्योदासीन्यले शान्तं गतिं कालत्रयं सदा भनेर एवं देवपूजा निवर्त्य देवताको पूजा गरेर पादतः शिरपर्यन्तं भ्रातृन् सम्पूज्य पाउदेखि शीर्षमा भाइको पूजा गरेर दाजुभाइको पूजा गरेर टीकां मालां च कृत्वा टीकामालाहरू लगाएर प्रार्थना गर्ने। भाइको पनि प्रार्थना यसो फुल लिएर ओम मार्कण्डेय नमस्तेस्तु नमस्ते महतायुषे चिरायुस्त्वं यथा लोके तथा भ्राता भवेन्मम आयुप्रद महाभाग सोमवंश समुद्भव महामते मुनि श्रेष्ठ मार्कण्डेय नमोस्तुते। भ्रातस्तवानुजाताहं भुङ्क्ष्व भोज्यमिदं शुभं प्रीतये यमराजस्य यमुनाया विशेषतः यत्प्राप्ता च यमुनया यमराजस्य पूजनात् तथा ममापि सकलं भवेज्जन्मनि जन्मनि। आयुर्लक्ष्मीर्यशोधैर्यं निर्भयत्वमरोगिता वाक्पटुत्वमजाड्यञ्च जायतां तव सर्वदा। ततः भ्रातृभिर्भगिनी सम्पूज्य भाइहरूले पनि दिदीबहिनीलाई पूजा गरेर टीका प्रदानपूर्वकं टीका लगाएर उपहारादिकं दत्त्वा उपहार आदि दिएर फेरि प्रार्थना गर्ने भगिनी प्रार्थना। अब दाजुभाइले भगिनीलाई प्रार्थना गर्ने। ॐ त्वं लक्ष्मीस्त्वमर्पणासि ब्राह्मी त्वं च सरस्वती। ॐ त्वं लक्ष्मीस्त्वमर्पणासि ब्राह्मी त्वं च सरस्वती त्वत्पूजनात् भवेयुस्ता पूजिता मम सर्वदा। आयुर्लक्ष्मीर्धनं धान्यं पार्श्वाधिकमरोगिता सर्वं त्वदर्चनादीप्तं भवेज्जन्मनि जन्मनि। पतिपुत्रधनैश्वर्यं सौभ्रात्रं जन्म जन्म जन्मनि अक्षयं जायतां देवी धर्मराजप्रसादत। कन्या भगिनी स्वयं विशेषः, कन्याले भगिनीको पूजा गर्ने विशेष हो अथवा कन्या भगिनी इत्यादिको पूजा गर्ने विशेष। यहाँ ओम दयानिधिस्तुल्यवय स्वरूपो गुणैकपूर्णकलश कुशलः शतायुः क्षितीन्द्रनाथो निजधर्म बुद्धिश्चितानुगस्ते पतिरस्तु कन्ये। भयो। यमस्तुति, यमको अब स्तुति गर्ने। भ्रातृ भगिनीभिः यमस्तुति विधेया, दाजुभाइ दिदीबहिनी दुईटैले मिलेर अब यमराजको स्तुति गर्ने। ओम त्वमेव वैवस्वत विश्वमूर्तिस्त्वमेव काल कलनान्तरात्मा त्वमेव मृत्यु पुरुषस्त्वमेव प्रसीद देवेश नमो नमस्ते। संसार सागरे मग्नं सदाचार विवर्जितम् अज्ञानपङ्के सीदन्तं मामुद्धर दयानिधे। मत्समो नास्ति पापिष्ट त्वत्समो नास्ति पापः इति विज्ञप्तिरेवात्र त्वदग्रे स्फुटते मुखात्। त्वयैव तव लोकानां सेतुभूतो भवार्णवात् मामुद्धर दया सिन्धो निरयार्णवतारक। यथा तवार्चना देवी यमुना भ्रातृशालिनी तथा तवार्चना देव भ्रातर सन्तु मे सदा। अपराधसहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयमिति मां मत्वा ज्ञात्वा प्रसीद परमेश्वर। इति स्तुत्वा अर्घ्यं निवेद्य, यदि स्तुति गरेर अर्घ्य निवेदन दिएर पूर्ण पात्र अर्पण गरेर दक्षिणा दानं च कृत्वा दक्षिणादान इत्यादि गरेर यान्तु देवगणा सर्वे पूजा मादाय साम्प्रतम् इत्यादि मन्त्रहरू पढेर विसर्जन गर्ने। कायेन वाचा मनसेन्द्रियैर्वा इत्यादि पढेर कर्म समर्पण गरेर यस्य स्मृत्यात्मा मुक्त्य तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्य वन्दे तमच्युतम्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः भनेर भगवानलाई स्मरण गर्दै समापन गर्ने। त्यसपछि